नमस्कार। बिगटकबाट जननेता विश्वेश्वर प्रसाद कोइरालाको शालिकमा मोसो दलिएको घटनाले सम्पूर्ण लोकतन्त्रवादीहरूलाई स्तब्ध तुल्याएको छ कि 7 सालदेखि 36 साल हुँदै 2039 सालसम्म यो देशमा प्रजातान्त्रिक व्यवस्थाको बहालीको लागि अथक सङ्घर्ष गर्नुभएका महान जननेता विश्वेश्वर प्रसाद कोइरालाको शालिकमा मोसो दलिनु निन्दनीय छ, खेदजनक छ, प्रशंसायोग्य छ। कुनै पनि लोकतन्त्रवादीले, कुनै पनि गणतन्त्रवादीले यस्तो घटिया हरकत गर्दैनन् र यो काम स्वाभाविक रूपमा अरू कसको हुन्थ्यो र? प्रजातन्त्रमा विश्वास नराख्ने, गणतन्त्रमा विश्वास नराख्ने र राजाको छोरा राजा हुने, रानीको पाठेघरमा हुनासाथ उसको छोरा पाठेघरबाटै राजा भएर जन्मिने परम्परागत प्रथाको पक्षमा रहेका पुरातनपन्थी, कट्टरतावादी, संकीर्ण रूढिवादी, अन्धविश्वासमा जकडिएका राजावादीहरूको हरकत बाहेक अरू कसको हुन्थ्यो? उनीहरूले आफ्नो औकात देखाए, आफ्नो जात जनाए। खैर, बीपी कोइरालालाई राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किँदा पनि मण्डलेहरूले विमान ल्यान्ड गर्नै दिएका थिएनन्, विमानबाट उत्रिनै दिएका थिएनन् भने मरिसकेका बीपी कोइरालाको शालिकमा मोसो दलेर तिनले के नै लछारपाटो लाउलान् र? किनभने मुलुकमा गणतन्त्र आइसकेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको छ। 7 सालदेखि विश्वेश्वर प्रसाद कोइरालाले देख्नुभएको पूर्ण प्रजातन्त्रको एउटा साकार रूप अहिले हामी उपभोग गरिरहेका छौँ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको भरमार उपभोग गर्दै यो कुसुम बिन्दास पनि तपाईँहरूको अगाडि प्रस्तुत भएको छ र मैले जननेता बीपी कोइरालालाई धन्यवाद दिनैपर्छ, स्मरण गर्नैपर्छ, अहोभाव प्रकट गर्नैपर्छ, उहाँप्रति नतमस्तक हुनैपर्छ कि उहाँहरूकै सङ्घर्षको प्रतिफल आज बिन्दासले छाती ठोकेर, मुट्ठी कसेर, घोक्रो फुकाएर युट्युब मार्फत बिग टक दिन पाएको छ, बिग टक दिन पाएको छ। बीपी कोइरालाको शालिकमा मोसो दलेको प्रसङ्गलाई म अब हाम्रा राजनीतिक दलहरूको संस्कार र चरित्रसँग जोड्न चाहन्छु, त्यसको तादात्म्य खोज्न चाहन्छु। हेर्नुहोस्, राजनीतिक पद्धतिहरू अनेक आउँछन् जान्छन् यो देशमा। आजको पुस्ताले आज आफूलाई अनुकूल लागेको, आफूलाई मन परेको, आफूलाई चित्त बुझेको शासन व्यवस्था रोज्छ। त्यो हिजोको पुस्तालाई मन परेन भन्दैमा त्यसले के अर्थ राख्दैन। होला, हिजोको कुनै युगमा सामन्तवाद मन पराउनेहरू पनि थिए, राणा शासनको जगजगी सहनेहरू पनि थिए, पञ्चायती व्यवस्थालाई हावापानी माटो सुहाउँदो सबै नेपाली पञ्च हो, सबै नै पञ्च नेपाली भन्नेहरू पनि थिए। अहिले संसारभर लोकतान्त्रिक पद्धति, आवधिक निर्वाचन, अभिव्यक्ति स्वतन्त्रता, सम्पत्तिमाथिको हक, महिला अधिकार, मानव अधिकार, मौलिक हकको ग्यारेन्टी सहितको शासन व्यवस्था संसारभरि अहिले सर्वस्वीकार्य मानिएको छ। यो आजको पुस्ताले मानेको हो। के थाहा भोलिको पुस्ताले के शासन ल्याउन चाहन्छ, त्यो भोलिको पुस्ताको रोजाइको विषय हो। आज हाम्रो पुस्ताले प्रजातन्त्रलाई हामीले आफ्नो जीवनको अभिन्न अङ्ग बनाइसकेका छौँ। आज मैले लोकतान्त्रिक अधिकार प्रयोग गरिरहेको छु, आज मेरो लागि लोकतन्त्र अकाट्य छ, मेरो लागि लोकतन्त्र जीवनशैली छ भन्दैमा मैले हिजोको राणा शासनलाई आजको समयमा उभिएर, आजको धरातलमा उभिएर पछाडि फर्केर थुक्नुको पनि कुनै अर्थ छैन। आजको अवस्थामा उभिएर मैले पञ्चायतलाई अब सराप्नुको पनि कुनै अर्थ छैन र आज गणतन्त्रात्मक मुलुकमा उभिएर मैले राजतन्त्रलाई सराप्नुको पनि कुनै अर्थ छैन। आज हामीले यदि आलोचना नै गर्ने हो भने आजका नेताहरूको कमजोरी पहिल्याउने हो, आजका नेताहरूको अवगुण पहिल्याउने हो र आजको सरकार जन उत्तरदायी भएको छ कि छैन, आजको सरकार जनताप्रति उत्तरदायी भएको छ कि छैन र जनताका समस्याप्रति ऊ चाहिँ एकदम उत्तरदायी भएको छ कि छैन भनेर मूल्याङ्कन गर्ने हो, आवाज उठाउने हो। त्यसैले इतिहासतिर फर्किएर थुक्ने काम अब गर्नुको कुनै अर्थ छैन। जस्तो थियो, जे थियो, जता थियो, जसरी थियो, त्यो हाम्रो इतिहास थियो। त्यसैले हामीले एउटा गल्ती के गर्यौँ भने 2046 सालको जनआन्दोलनपछि नै हामीले एउटा ब्लन्डर के गर्यौँ भने हामीले इतिहासका धरोहरहरूलाई, इतिहासका पात्रहरूलाई, इतिहासका घटनाहरूलाई, इतिहासका संरचनाहरूलाई, इतिहासका सम्पदाहरूलाई, इतिहासका प्रतीकहरूलाई हामीले ध्वस्त बनाउने एउटा पूर्वाग्रहपूर्ण चिन्तन र सोच हामीले राख्यौँ। कुनै पनि ठाउँको नाम स्थापित हुनुको पछाडि त्यसको एउटा लामो इतिहास कायम भएको हुन्छ। जसको नाममा होस् त्यो ठाउँको नाम, तर लामो समयसम्म त्यो नाम जनताले उच्चारण गरेपछि त्यो जनताको नाम भयो। त्यसैले त आजको लोकतान्त्रिक भारतले भारत भन्ने नाम नै किन उच्चारण गर्नु पर्यो? यो त भरतको चाहिँ नि नामबाट राखिएको हो। त्यो शाकुन्तलको भरत होस् या त्यसपछिका भरत नाम गरेका कुनै राजाको चर्चा जेसुकै होस्, मिथक जेसुकै होस्, त्यही भरत वंशबाट भारतको नाम राखिएको हो। ती त राजा थिए। त आजको लोकतान्त्रिक भारतले त्यो नामै परिवर्तन गर्न त मिलेन नि, त्यो त इतिहास हो। त्यो त इतिहाससँग नसा नसामा जनजीवन जोडिएको छ, संस्कृति जोडिएको छ, परम्परा जोडिएको छ। त्यसै गरी नेपाल पनि हाम्रो नाम इतिहासदेखि रहँदै आयो र हाम्रा भूभागहरू पनि नेपाली जनताले नै उच्चारण गरेर, नेपाली जनताले नै राखेर, नेपाली जनताले नै प्रचलनमा ल्याए। भलै कतिपय ठाउँका नामहरू राजाले कायम गरे होलान्, राजा महाराजाले कायम गरे होलान्। अब रानी रत्नको नाममा राखिएको रत्न पार्कलाई तपाईँ मङ्गला पार्क बनाउनुहोस्, शैलजा पार्क बनाउनुहोस्, साहना पार्क बनाउनुहोस्, विद्या भण्डारी पार्क बनाउनुहोस् या आर्जु देउवा पार्क बनाउनुहोस्, तर तपाईँ हामी सबैले बुझ्ने भाषामा सम्झिने भनेको कहाँ भेट्ने भन्दा रत्न पार्कतिर आऊ न भनिहाल्छौँ हामीले। किनभने त्यो रत्न पार्कको त्यो नाम रत्न रानी हुनुसँग अब हाम्रो लागि कुनै त्यो अर्थ रहेन त्यो ठाउँको। हामीले रत्न पार्क भनेर चिन्यौँ क्या त्यसलाई, त्यो अब हामीले राखेको नाम भयो, हामीले जानेको नाम भयो। Ratna Park is Ratna Park, Bagbazar is Bagbazar. ठिक त्यसै गरी महेन्द्रनगर is Mahendranagar. हिजो आज पनि नाइट बसहरूमा हेर्नु होला तपाईँले, महेन्द्रनगर धनगढी नै लेखाएको छ क्या। त्यो हाम्रो हजुरबुवादेखि आएको त्यो एउटा नाम हो। त्यसलाई तपाईँको प्रशासनिक संरचनाहरूले, राज्य व्यवस्थाले हटाउन खोजे पनि त्यो हट्दैन। त्यसै गरी अब वीरेन्द्रनगर, अब त्यो त्रिभुवन नगरपालिका, अब यस्ता यस्ता होइन, महेन्द्र राजमार्ग अब राजा महाराजाहरूले राखे, तर राजा महाराजाको नाममा राखिएको भए पनि त्यो भयो के भन्दाखेरि त्यो जनताले त्यसलाई बोलीचालीमा ल्यायो नि त, प्रयोग गरे नि त। आखिर राजा महाराजा त मरेर गए, तर त्यसलाई महेन्द्रनगरलाई महेन्द्रनगर अहिले कसले भनिरहेछ भन्दा हामीले भनिरहेछौँ, त्यसको हाम्रो लागि त्यो महेन्द्रनगर नै हो। त्यो राजा महेन्द्रको कारण महेन्द्रनगर रहेको हो अथवा त्रिभुवनको कारण त्रिभुवन नगर रहेको हो भन्ने कुरासँग अबको पुस्तालाई कुनै मतलब छैन। अब उनीहरूले चिन्ने भनेको रत्न पार्क हो, महेन्द्रनगर हो, वीरेन्द्रनगर हो, तुलसीपुर हो, दाङ हो, भैरवा हो, बुटोल हो, काकडबित्ता हो, झापा हो। हामीले एउटा चाहिँ सङ्कीर्णता के राख्यो भने राजा महाराजाहरूको नाम चाहिँ हटाउने। अरे नाममा के लेखिया थियो र, त्यो एउटा मिस्टेक गरियो। अर्को मिस्टेक हामीले के गर्यो भने भानुभक्तको शालिक पनि हामीले बाँकी राखेनौँ, पृथ्वीनारायण शाहको शालिक पनि हामीले बाँकी राखेनौँ, राजा महाराजाका शालिकहरू पनि हामीले बाँकी राखेनौँ। त्यो हाम्रो मिस्टेक थियो। त्यो किन मिस्टेक थियो भने अरे बाबा राजतन्त्र त ढलिसक्यो, अब त्यो बिच सडकमा उभिएको वीरेन्द्रको शालिकले, महेन्द्रको शालिकले, त्रिभुवनको शालिकले, पृथ्वीनारायण शाहको शालिकले के नै लछार्ने हो र। तर त्यहाँ एउटा कुरा के थियो भने त्यो शालिकसँग इतिहास पनि थियो, पुरातत्व पनि थियो, कला पनि थियो, प्रस्तर कला पनि थियो, वास्तुकला पनि थियो, चित्रकला पनि थियो। त्यो एउटा हाम्रो कलाको इतिहास पनि त थियो नि। टुँडिखेलको त्यो सैनिक मञ्चको यतापट्टि शहीद गेटको साइडको त्यो टुँडिखेलको कर्नरमा म पहिलोचोटि काठमाडौँ आउँदाखेरि मैले एउटा घोडामा बसेको एउटा सैनिकको विचित्रको चित्र देखेँ, मूर्ति देखेँ। मैले धेरै पटक त्यो मूर्तिलाई यसरी उभिएर हेरेँ, दुरुस्तै घोडा जस्तै छ, दुरुस्तै मान्छे जस्तै छ, दुरुस्तै जुङ्गा उस्तै छ, अहिले नै आएर हाँसिरहे जस्तो, के छ कुसुम बाबु भने जस्तो लाग्ने। म रत्नराज्य कलेजमा पढेर कालीमाटीतिर जाँदाखेरि जहिले पनि त्यो बाटोमा उभिएर त्यही घोडामा बसिरहेको मान्छेलाई हेर्थेँ। सायद जुद्ध शमशेर कि कसको त्यो शालिक थियो। त्यति जीवन्त कला बनाएका थिए नि त हाम्रो पुर्खाहरूले। त्यसैले त्यस्ता शालिगहरू ढाल्नुभन्दा अगाडि हामीले ती कलाहरूको, ती प्रस्तर कला, वास्तुकला, मूर्तिकला, ललित कलाको चाहिँ नि संरक्षणको लागि पनि ती शालिगहरूलाई जहाँको त्यहीँ संरक्षण गरेर राख्नु पर्थ्यो, भलै ती हिजोका राजा महाराजाहरूका किन नहुन्। आज म भारतको दिल्लीमा भिजिटमा जाँदाखेरि फतेहपुर सिक्रीदेखि लिएर म चाहिँ इन्डिया गेट हुँदै सम्राट अकबरको दरबार, मुगल सम्राट अकबरको दरबार, त्यसै गरी फतेहपुर सिक्रीमा तानसेनले बसेर गीत गाउने ठाउँहरू र लाल किल्ला, कुतुब मिनारदेखि यी सबै ठाउँहरूमा मैले भ्रमण गर्दाखेरि मलाई पनि एउटा गर्व लाग्यो कि ओहो, यस भारतीयहरूले ती पुराना राजा महाराजाका दरबारहरूलाई, ती पुरातात्विक भग्नावशेषहरूलाई, त्यो शीशमहल लगायतका ठाउँहरूलाई जोगाएर राखेका थिए। त्यसैले अहिले आज हामीले हेर्न पायौँ र एउटा रमाइलो महसुस गर्न पायौँ कि ओहो, त्यति बेलाका राजा महाराजाहरूले कस्तो कस्तो ढङ्गले बस्दा रहेछन्, कस्तो खालको चाहिँ शयन कक्ष हुँदो रहेछ, कस्तो खालको उनीहरूको चाहिँ हात्ती बाँध्ने ठाउँ हुँदो रहेछ भनेर हामीले देख्न पायौँ र आजको पुस्ताले देख्न पायो। आफ्नो इतिहासलाई उसले प्रत्यक्ष यसो आभास महसुस गर्न पायो, आभास गर्न पायो कि किताबमा पढेर मात्रै होइन, लाइभ यसो हेरेर कस्तो रहेछ त भनेर हेर्न पायो। त्यो एउटा वास्तुकलाको दृष्टिकोणले, पुरातत्वविद कलाको दृष्टिकोणले, ललित कलाको दृष्टिकोणले पनि संरक्षण गर्नु अपरिहार्य थियो। हेर्नु न ताजमहललाई कसरी हामीले चाहिँ भारतीयहरूले जोगाएर अहिलेसम्म होइन पर्यटकको एउटा आकर्षण केन्द्र भएको छ। त्यसै गरी हामीले पनि राणाकालमा, लिच्छवीकालमा, मल्लकालमा, पञ्चायतकालमा निर्माण भएका जति पनि यी संरचनाहरू छन्, कलात्मक संरचनाहरू छन् र ठाउँका नामहरू पनि, त्यो पनि इतिहास जोडियो नि त, हाम्रो जनजीवनसँग अभिन्न अङ्ग भयो नि त। रत्न पार्क भनेपछि अब म यो जिन्दगीमा कहिल्यै पनि बिर्सिन्न, मेरो दिमागमा केटाकेटीदेखि घोलियो अब त्यहाँ। त्यो रत्न पार्कको नाम तपाईँले आर्जु देउवा पार्क राखे पनि, साना प्रधान पार्क राखे पनि, हिसिला यमी पार्क राखे पनि, त्यसलाई जे पार्क राखे पनि त्यो मैले जान्ने भनेको त्यो ठाउँको नाम रत्न पार्क नै हो। त्यसैले त्यस्ता आवेगमा आएर यस्ता चिजहरूलाई परिवर्तन गर्नुभन्दा अगाडि त्यसलाई पनि इतिहासको रूपमा संरक्षण गर्ने। जस्तो अहिले हामीले चाहिँ नारायणहिटी दरबारलाई सङ्ग्रहालयको रूपमा संरक्षित किन गरेको भन्दा त्यो चाहिँ हेरै हाम्रो शाहवंशी 250 वर्ष पुरानो राजतन्त्रको एउटा यो चाहिँ अन्तिम, यो चाहिँ एउटा चाहिँ दरबार हो, यो चाहिँ नारायणहिटी दरबार। यहाँ पहिला राजा महाराजाहरू बस्थे, यहाँ पार्टी हुन्थ्यो, यही ठाउँमा दरबार हत्याकाण्ड भएको भनेर आज देखाउन पाइयो नि। त्यसै गरी पृथ्वीनारायण शाहको शालिक पनि नभत्काएको भए हुन्थ्यो, भानुभक्तको शालिक पनि नभत्काएको हुन्थ्यो, हैन? हामीले त्यो एउटा परम्परा सुरु गरिदियौँ कि विरोधी मत राख्ने, विमति राख्ने विचारधाराका मानिसहरू, चाहे हिजोका व्यवस्थाका मान्छेहरू हुन् या अन्य, धमाधमाले भत्काउने अभियान थालियो, तोडफोडको अभियान थालियो, ध्वंसात्मक अभियान थालियो, विध्वंसको अभियान थालियो। यो विध्वंसको जुन संस्कृति हामीले नै बसाल्यौँ नि, ए नेकपा एमाले 2046 सालको आन्दोलनपछि गिरिजाप्रसाद कोइराला विरुद्धको कर्मचारी आन्दोलनदेखि लिएर तपाईँको चाहिँ नि विभिन्न किसिमका आन्दोलनहरू गर्यो नि, शान्तिपूर्ण आन्दोलन गरायो भने हुन्थ्यो नि। ए टेलिफोनका बुथ भत्काउने, सडकमा रेलिङ भाँच्ने, होइन, तपाईँको चाहिँ नि टायर बाल्ने, तोडफोड गर्ने कल्चर उद्दण्डता सुरु गरे हो। त्यसपछि माओवादीले पनि गर्यो, काङ्ग्रेसले पनि अलिअलि सिक्यो, त्यही सिको राजावादीहरूले पनि गरेका छन्। राजावादीहरूलाई के भयो भने यो देशमा आफ्नो वर्चस्व कायम गर्नको लागि, आफ्नो हाइप क्रिएट गर्नको लागि, आफ्नो चाहिँ लाइमलाइटमा आउनको लागि, आफू आफ्नो राजनीतिक एजेन्डालाई स्थापित गर्नको लागि शान्तिपूर्ण रूपमा विज्ञप्ति जारी गरेर हुँदैन, हामीले चाहिँ विद्रोह नै गर्नुपर्छ र विद्रोहात्मक ढङ्गले चाहिँ के भन्दाखेरि तोडफोड गर्नुपर्छ, आगजनी गर्नुपर्छ, दुई चारजना मान्छे बरु मर्नु पनि पर्छ भन्ने खालको मानसिकता, उपद्रव मचाएपछि बल्ल राज्यले पनि सुन्छ भन्ने एउटा मानसिकता र संस्कार चाहिँ वास्तवमा सुरुमा हामीले नै विकास गरे हो। ठिक छ, त्यो हिजो माओवादी जनयुद्ध भयो, झापा विद्रोहमा एमाले गर्यो, 7 सालमा काङ्ग्रेसले विद्रोह गर्यो, सशस्त्र विद्रोह भयो, तोडफोड भयो, हिंसा भयो, आगजनी भयो, 62 63 7को आन्दोलन भयो, सब कुरा समाप्त भयो। अब त शान्तिपूर्ण ढङ्गले हामी आर्थिक क्रान्तितिर जाने हो, तैपनि प्रतिशोधात्मक तोडफोड के। अब आज राजवादीहरूले बीपी कोइरालाको शालिगमा कालो मोसो दले, अब भोलिबाट पूर्व राजा ज्ञानेन्द्रको पुत्ला जल्न थाल्छ हेर्नुहोस्। भोलिबाट फेरि अहिले जीवितै रहेका राजा महाराजाका शालिगहरू भत्काउने अभियान सुरु हुन्छ। माओवादीहरू पनि हातमा जै जमाएर त बसेका छैनन्, नेपाली काङ्ग्रेसका मान्छेहरूलाई पनि झोक चलिरह होला। अब बीपी कोइराला जस्तो बितिसकेको होइन एउटा चाहिँ नि जननेताको शालिगमा मोसो किन दल्नु परेको थियो? उहाँले त राजा फर्काउनुमा त कुनै टाङ अडाएको होइन, केपी ओली जस्तो नेता त होइन बीपी कोइराला त, राजावादीप्रति अलिकति सहानुभूति राखेकै नेता हो, राजासँग मेरो घाँटी जोडिया छ भनेकै नेता हो, 33 सालमा मेलमिलापको नीति लिएर आएकै नेता हो। भनेपछि राजासँग आफू बाँचुन्जेल चाहिँ नि राजतन्त्रकै पक्षमा चाहिँ नि तपाईँको चाहिँ नि अडान राखिरहेका नेताको मुखमा कालो मोसो दलेर राजावादीहरूले के म्यासेज दिन खोजेको भन्दा यो काउन्टर प्रोडक्टिभ भनेको जो अलिकति मनिषा कोइराला, शेखर कोइराला, शशाँक कोइराला जस्ता कोइराला परिवारका मान्छेहरू जो अझै पनि राजावादी छन् उनीहरूलाई पनि भड्काउने एउटा दुस्साहसपूर्ण प्रतिपादक काउन्टर प्रोडक्टिभ गतिविधिमा राजावादीहरू लागेको देखिन्छ। त्यसैले आज बीपीको मुहारमा मोसो दलिनु जुन संस्कृति छ त्यो पृथ्वीनारायण शाहको शालिग भत्काउने, भानुभक्तको शालिग भत्काउने र विभिन्न ठाउँमा भएका राजा महाराजाका शालिग भत्काउने एउटा ध्वंसात्मक संस्कृतिकै यो नयाँ यो बडशङ्कर यो मण्डले चरित्रको रूप हो। यो संस्कृतिले हामीलाई कहीँ पुर्याउँदैन, बरु सबैको संरचनालाई हामीले संरक्षण गर्ने, ललित कला मैले भने नि सुरुमै, वास्तुकला, प्रस्तरकला, ललित कला होइन, तपाईँको चाहिँ नि चित्रकलाको महिमाले भरिएका ती सबै हाम्रा सम्पदाहरू, इतिहासदेखिका सम्पदाहरू, त्यो हामी नै त्यही नै हो। हामी 7 सालमा राणा शासन, 7 सालभन्दा पहिला राणा शासन थियो, हाम्रो इतिहास त्यही नै हो। लिच्छवी वंश थियो, त्यो हाम्रै इतिहास हो। किराँत काल थियो, हाम्रै इतिहास हो। पञ्चायत काल थियो, हाम्रै इतिहास हो। शाही शासन थियो, हाम्रै इतिहास हो। र यो गणतन्त्र पनि हाम्रै इतिहास हो। हामी आज मात्रै अहिले गणतन्त्र कालका भनेर मात्रै हामीलाई नेपालको पहिचान हुँदैन। हाम्रो लामो इतिहास परम्परालाई जोडेर हामी यहाँसम्म आएको चाहिँ हाम्रो यो हो। हाम्रो जराबाट यहाँसम्म आउँदाखेरि विकसित हुँदै हुँदै हामी यहाँसम्म आएको। त्यसैले हिजोका कुराहरूलाई पनि जोगाउनुपर्छ, आजका कुराहरूलाई पनि जोगाउनुपर्छ र इतिहासका पात्रहरूलाई राजनीतिक विमति जनाउनुपर्छ, राजनीतिक विश्लेषण गर्नुपर्छ, थेसिस, एन्टिथेसिस, सिन्थेसिसको प्रक्रियामा जानुपर्छ। तर शालिग फुटाल्ने, कालो मोसो दल्ने जस्ता अपमानजनक धृष्टता आज हामीले गऱ्यौँ भने अर्कोले फेरि उनीहरूको शालिगमा मोसो दल्न थाल्छ। अब मोसो दलेर त हुने त केही पनि होइन। त्यसैले लोकतन्त्रको मुहारमा कालो नदलौँ, लोकतन्त्रको मुहारमा मोसो नदलौँ र अहिलेको सरकारको कारण लोकतन्त्रको मुहारमा जुन मोसो दलिएको छ, अहिलेको सरकारको व्यवहारको कारणले सङ्घीयतामाथि जुन छिटा परेको छ, दाग परेको छ, यसलाई सफा गर्दै क्रिस्टल पाराको, स्निग्ध पाराको सङ्घीय लोकतान्त्रिक गणतन्त्रतर्फ हामी अग्रसर हुनुपर्छ भन्दै आजको गुड इभिनिङको, मेरो इभिनिङको बिग टक यहीँ टुङ्ग्याउँछु। तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरेर, सेयर गरेर मलाई हौसला बढाउनुहुन्छ भन्ने म 100% विश्वस्त छु र मैले दुई चार दिन यता तपाईँहरूले मलाई सहयोग गरेको पनि देखिरहेको छु। मेरो सब्सक्राइबरहरू बढिरहेका छन्, अझै बढाउँदै जानुहोस्, म बिग टक दिँदै जान्छु। धन्यवाद।